कस्तो घटना र अवस्था अपराध हो भन्ने जानकारी नै पीडितले न्याय पाउने पहिलो आधार हो। भूकम्प प्रभावित पहाडी गाउँकी सिमरन मिसको सक्रियतामा त्यसै गाउँका लक्ष्मी र रिताले यौन शोषण तथा दुर्व्यवहारबारे स्पष्ट जानकारी पाए। आज उनीहरू यौन शोषण तथा दुर्व्यवहार भएमा कहाँ र कसरी रिपोर्टिङ गर्ने भन्ने कुरा थाहा पाउन भूकम्प प्रभावितका लागि एकीकृत सूचना कक्षमा गएका छन्।
हिजोबाट धेरै कुरा बुझियो मिस। अब त गाउँमा यौन शोषण तथा दुर्व्यवहारको बारेमा घर घरै गएर जानकारी गराउँछौं र दुर्व्यवहारमा परेकाहरूलाई सम्बन्धित निकायमा उजुरी गर्न सघाउँछौं।
रिताले ठिक भनी। हाम्रो गाउँका कैयौं महिला र बालबालिकाहरू यौन शोषण तथा दुर्व्यवहारबारे थाहा नपाएर वा थाहा पाए पनि डरका कारण भित्र भित्रै गुम्सिएर बसेका छन्।
तिमीहरूको कुरा ठिक छ। यसका लागि आजको छलफल निकै महत्त्वपूर्ण हुनेछ।
तपाईहरुलाई स्वागत छ। हामी तपाईहरुलाई नै कुरेर बसेका थियौं। ल असै साहब, छलफल सुरु गरिहालौं।
यौन शोषण तथा दुर्व्यवहारको केसमा खास गरी सहायता कर्मीको विषयलाई लिएर समुदायमा भ्रम र अन्यल देखिएको छ। यसलाई हामीले चिर्नु जरुरी छ।
यहाँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। संयुक्त राष्ट्रसंघ अन्तर्गत उसका कर्मचारी, सम्बद्ध संस्थाका कर्मचारी र सहायता कर्मीका लागि यौन शोषण र दुर्व्यवहार निषेधित छ। यो निषेधको नियमप्रति हाम्रो संस्था पनि पूर्ण रूपमा प्रतिबद्ध छ।
त्यति मात्र होइन, यदि हाम्रा कुनै कर्मचारी वा सहायता कर्मीबाट दुर्व्यवहार भइहालेमा संयुक्त राष्ट्रसंघ नेपालको 24 घण्टा खुल्ला रहने हटलाइन नम्बर 01-4290098 मा फोन गरेर रिपोर्ट गर्न सकिने व्यवस्था मिलाइएको छ। त्यसैगरी संयुक्त राष्ट्रसंघका हरेक निकायमा आ आफ्नै उजुरी अर्थात् रिपोर्टिङ प्रणाली स्थापित छन्। उदाहरणका लागि आईओएमले आईओएमको दुर्व्यवहार reporting platform We Are All In अर्थात् www.weareallin.iom.int मार्फत आईओएमको आन्तरिक निरीक्षण कार्यालय OIO मा वा oiointake@iom.int मा इमेल मार्फत रिपोर्ट गर्न सकिने व्यवस्था छ। त्यसैगरी आईओएम नेपाल स्थित PSEA अधिकारीलाई 9801142186 मा फोन गरेर समेत उजुरी गर्न सकिन्छ।
संस्थाका सहायताकर्मी वा कर्मचारीले यौन शोषण तथा दुर्व्यवहार गरेमा सम्बन्धित संस्थामा मात्रै उजुरी गर्ने हो र नजिकको प्रहरी चौकीमा उजुरी गर्न मिल्दैन?
मिल्छ। सम्बन्धित संस्थालाई जवाफदेही बनाउन सम्बन्धित संस्थामै उजुरी गर्ने हो। यदि आफूलाई कानूनी उपचारमै जान मन लागेको छ भने नजिकको प्रहरी चौकी सँगसँगै नेपाल सरकार मातहतका नेपाल प्रहरीको फोन नम्बर 100, राष्ट्रिय महिला आयोगको फोन नम्बर 1145 मा खबर गरौं तथा बालबालिका सम्बन्धित घटनाको लागि बाल हेल्पलाइन नेपालको फोन नम्बर 1098 मध्ये कुनै पनि एउटा नम्बरमा फोन गरेर जुनसुकै बेला रिपोर्ट गर्न सक्नुहुन्छ। यी नम्बरमा फोन गर्दा पैसा लाग्दैन।
रिपोर्ट गरेपछि आफूलाई अप्ठ्यारो पर्ने हो कि, भोलि कानुनी लडाईँ लड्नु पर्दा गाह्रो हुने हो कि, हल्ला खल्ला भएर बेइज्जत हुने हो कि जस्ता डरका कारण अधिकांश प्रभावितहरू रिपोर्ट गर्न हिचकिचाउने गर्छन्। यस्तो अवस्थामा चाहिँ के गर्ने?
हेर्नुस् लक्ष्मीजी, पहिलो कुरा त यौन शोषण तथा दुर्व्यवहार प्रभावितको सम्पूर्ण विवरण गोप्य राखिन्छ। त्यसैगरी घटनाको विषयमा उजुरी तथा रिपोर्ट गर्ने व्यक्तिको विवरण समेत गोप्य राखिन्छ। दुर्व्यवहार प्रभावितका कुरा राम्रो गरी सुनेर उपलब्ध सबै सूचना तथा जानकारी दिने र उनीहरूले सहमति जनाएमा उपलब्ध उपयुक्त सेवाका लागि सिफारिस गर्ने, प्रभावितहरूका लागि स्थापना गरिएका रिफरल पाथवेजहरूमा जान वा पुर्याउन सहयोग गर्ने गर्नुपर्छ। प्रभावितले बोल्न वा आफ्ना कुरा भन्न असहज मानिरहेको छ वा ऊ डराइरहेको छ भने बोल्नका लागि जोर जबरजस्ती नगरिकन सुरक्षित महसुस गराएर सहज रूपमा बोल्ने वातावरणको सिर्जना गर्नुपर्छ। यसो गर्नुस्, हामीसँग यस विषयमा तयार पारिएको एउटा भिडियो छ, हामी तपाईलाई दिन्छौँ। उक्त भिडियो हेर्नुभयो भने प्रभावितसँग गरिने व्यवहार, प्रभावितका अधिकार र उसले प्राप्त गर्ने सेवा र सुविधाको विषयमा तपाईहरू स्पष्ट हुनुहुनेछ।
आजको बैठक यत्तिकैमा टुङ्ग्याऔँ होला। म एउटा सामुदायिक बैठकमा जानु छ, बरु एक दुई दिनपछि समय मिलाएर थप छलफल गरौँला।
हुन्छ, हुन्छ।